आदरणीय दर्शकवृन्द नमस्कार। डिस्कसन हिमाली च्यानलको तर्फबाट यहाँलाई न्यानो अभिवादन। र आज हामी हिमाली च्यानलको युनिट तकदा टिस्टा भेली अन्तर्गत रंगली रंगलीयट चिया बगानमा हामी आएका छौँ। अनि तपाईँहरूलाई बताउन चाहन्छु, यहाँ वटकेश्वर जनकल्याण समितिले एउटा अति नै पुण्यको कार्यको निमित्त उहाँहरू अघि बढ्नुभएको छ। यहाँहरूले यस भेलीका मानिसहरूलाई एउटा सुविधा पुगोस् भन्ने उद्देश्य लिएर एउटा च्यारिटेबल हस्पिटल बनाउने पनि उहाँहरूले निर्णय लिइसक्नु भएको छ। अनि यो कार्य विगत 2021 देखि सुरु भएर अहिले पनि यसको एकदमै युद्ध स्तरमा यो कार्यहरू चलिरहेको छ। र आउनुहोस्, अहिले हामी समक्ष वटकेश्वर जनकल्याण समितिका सदस्यहरू हुनुहुन्छ अनि यहाँहरूले कुन चाहिँ उद्देश्यले यो हस्पिटललाई निर्माण गरिरहनु भएको छ अनि यहाँहरूको भिजन के छ आउने दिनमा, यो जानकारी लिन आज हामी सदस्यहरूसँग नै उपस्थित छौँ। यहाँको शुभ नाम?
मेरो दिपेन्द्र राई।
हजुर, अनि यो समितिमा अहिले टोटल मेम्बर कति हुनुहुन्छ तपाईँहरू?
अहिले तपाईँको अहिले त सबै 11वटा विभाग लगाएर धेरै नै र अन्य साधारण सदस्यहरू पनि जोडेर धेरै नै मात्रामा अब सदस्यहरू रहेको छ।
जोडिसक्नु भएको छ नि। यो वटकेश्वर भन्नाले चाहिँ के बुझिन्छ त?
वटकेश्वर जब यो रंगली एउटा प्राथमिक पाठशाला अनि बौद्ध गुम्बा र त्यहाँनिर रहेको एकदमै पुरानो पौराणिक यो मन्दिर जसलाई चाहिँ हामी वटकेश्वर शिवालय भनेर चिनिन्थ्यौँ र त्यसले गत 2021मा शतवार्षिकी समारोह 100 वर्ष पुगेको माइल खुट्टीमा शतवार्षिकी समारोह भव्यता रूपमा सम्पन्न गर्न सक्यौँ र उहाँै वटकेश्वर भगवानको कृपा दृष्टिले नै आज यो जुन चाहिँ जनहितको कार्य गर्ने उहाँको जुन चाहिँ आशीर्वाद आज लागिरहेको जस्तो हामीलाई भान भइरहेको छ।
हजुर हजुर, यो चाहिँ तपाईँहरूले हस्पिटलै निर्माण गर्ने सोच्नु भएको छ कि?
हजुर, यसलाई वटकेश्वर जनकल्याण च्यारिटेबल हस्पिटल जब हामीले यस भेगमा धेरै मात्रामा किडनी मृगौला सम्बन्धीका पीडितहरू एउटा बिरामीहरू देख्न पायौँ र त्यस्तो अवस्थामा हामीले दिनोदिन हामीले पनि यो पहाडमा यस्तो च्यारिटेबल हस्पिटल निर्माण गरिनुपर्छ।
हजुर,
जब कोरोना कालको समयमा हामी एउटा टेब्लेट खानु एउटा कुनै अस्पताल र डक्टरलाई जचाउनु धरी जान हामी असमर्थ रहेका थियौँ र त्यस समयदेखि हामीले भोग्दै आएको त्यो कुरालाई र यो सत्य कुरालाई हामीले अब चाहिँ हामीले जनहितको कार्यको निम्ति यो जनकल्याण च्यारिटेबल हस्पिटल निर्माण गरेर यो पहाडको मानिसहरूलाई स्वास्थ्य सम्बन्धी आधुनिक सुविधाहरू प्रदान गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ।
आज तपाईँहरूको यो लगभग यो टिस्टा तकदाको यो समष्टि अन्तर्गत हो कि टोटल पपुलेसनहरू कति होला तपाईँहरूको?
हजुर, पपुलेसन त झन्डै 75,000 जति नै रहेको छ।
त्यति छ कि? हजुर, अनि यो सोच चाहिँ कसरी आयो तपाईँहरूलाई कि एउटा च्यारिटेबल हस्पिटल बनाउनुपर्छ भनेर?
यो सोच अब जसले चाहिँ अब हामीले अब आध्यात्मिक क्षेत्रमा पनि धेरै काम गऱ्यौँ र 100 वर्ष मैले अघि भनिहालेँ 100 वर्ष पुगेको जुन चाहिँ वटकेश्वर एउटा शिवालय मन्दिर पनि हामीले तयार गरेर त्यसमा भव्यताको साथ धार्मिक अनुष्ठानहरू पनि सुआयोजना गर्दै गयौँ र यस्तै प्रकारले मन्दिर, गुम्बा र विभिन्न हामीले बनाउनु पर्ने आधारभूत सुविधाहरू पनि बनाउँदै गयौँ र अब चाहिँ हामीले जनहितको निम्ति, जनसेवाको निम्ति, स्वास्थ्य सुविधाको निम्ति पनि अब सचेतना अपनाउनुपर्छ भन्ने हाम्रो जुन चाहिँ धारणा र उद्देश्य आयो, त्यसकै मुताबिक हामीले अब यो रङ्गलीको एउटा सोच र समग्र पहाडको एउटा अभियानमा सबै लागू पर्यो भन्ने हाम्रो जुन चाहिँ एउटा सोच रहेको छ।
ज्यू, यहाँको शुभ नाम?
मेरो नाम राजमान तामाङ,
हजुर, अनि हजुर यो समितिमा के हुनुहुन्छ अहिले?
म यो प्रोजेक्टको चेयरम्यान हो।
चेयरम्यान हुनुहुन्छ भनेपछि सेरोभार धेरै छ तपाईँलाई अघि।
हजुर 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 हजुर
अनि अहिले तपाईँहरूको जुन चाहिँ सपना छ एउटा च्यारिटेबल हस्पिटल हुने अघि, अहिले यतिको यो युद्ध स्तरमा कार्य चलिरहेको छ, कस्तो लागिरहेको छ हजुरलाई?
हजुर हजुर। हेर्नुहोस्, अहिले हामीले हाम्रो ब्याङ्कबाट जुन एउटा सहायता पाइरहेको छौँ, एकदमै त्यसमा हामी खुसी छौँ।
ज्यू,
विशेष त हेर्नुहोस्, हामी यो हस्पिटल निर्माण गर्नुको खास उद्देश्य चाहिँ के भन्दाखेरि चाहिँ यो कमानहरूको स्थिति अहिले राम्रो छैन है।
हजुर हजुर,
अहिले हाम्रो क्षेत्रमा मात्रै तपाईँको 117जना चाहिँ किडनी पेसेन्ट छ, 17जना चाहिँ किडनी पेसेन्ट छ, जसलाई सिलगढीमा डायलिसिसको लागि हप्तामा 2 पल्ट 3 पल्ट लानु पर्दैछ।
170। हजुर
र एक हप्तामा मोटामोटी उसको 20,000देखि 25,000 उसको खर्च हुन्छ है। अब गाडी रिजर्भ गरेर जानु पऱ्यो त्यहाँ सिलगढीमा खर्च, र महिनामा उसको मोटामोटी 40-50 हजार खर्च अवश्य छ। अब एउटा 250 रुपियाँ हाजिरा पाउने ठाउँमा फेरि घरको सबै सदस्य त कमानको वर्कर हुँदैन, 4जना 5जना 6जनाभित्र एकजना वर्कर 2जना वर्कर हुन्छ।
हजुर हजुर,
र कमानको यस्तो नाजुक स्थिति देखेर नै हामीले उनीहरूको लागि केही गरौँ, एउटा सेवा पुऱ्याउँ भन्ने उद्देश्य लिएर चाहिँ हामीले यो हस्पिटल निर्माण गर्नु चाहेको हो। र हामी फर्स्टमा चाहिँ हामी डायलिसिस सेन्टर नै यहाँ सुरु गर्छौँ र त्यसको त्यो सँगसँगै हामीले फेयर मेडिकल सप, अब अहिले हेर्नुहोस्, अब 50 रुपियाँको दबाईलाई 150 रुपियाँ 100 रुपियाँमा अब मान्छेले किन्नु परेको छ।
बनाउने चाहिँ। हजुर हजुर त्यो पनि
अब गरिब मान्छेलाई त्यो गर्नु एकदमै साह्रो परिरहेछ। त्यस्तो स्थितिमा चाहिँ हामीले किन यो काम चाहिँ नगरौँ, एउटा फेयर मेडिकल सप राख्यौँ भने त उसले एकदमै सस्तो रूप दाममा उसले दबाईहरू पाउँछ। यो हाम्रो यो आम हाम्रो यो
त्यो सोच है। अच्छा, यहाँ तपाईँहरूले अहिले भन्नुहुँदैछ जुन चाहिँ एउटा डायलिसिस सेन्टर, विशेष गरी चाहिँ फर्स्ट डायलिसिसलाई नै प्राथमिकता दिनुहुँदैछ कि, अनि यसको लागि अब जब तपाईँहरूले डायलिसिस मेसिनहरू यहाँ सेटअप गर्नुहुन्छ त्यति बेला एक्सपर्टहरू त चाहियो नै चाहियो कि, एक्सपर्टहरूको विषयमा चाहिँ के सोच्नु भएको छ?
हजुर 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 हजुर। हामीले चाहिँ खासमा चाहिँ हाम्रो एक्सपर्ट अब अहिले यो विषयमा चाहिँ दक्ष पूर्ण डक्टर चाहिँ अहिले हाम्रो विशाल गोले जो सिलगढीमा हुनुहुन्छ र हामीले उहाँसँग चाहिँ एकदमै सम्पर्क राखेको छौँ।
ज्यू ज्यू, हजुर हजुर,
यहाँ धेरैपल्ट उहाँलाई बोलाइसकेको छौँ हामीले।
अच्छा, परामर्श लिनुहुँदैछ उहाँसँग। ज्यू ज्यू,
उहाँले हरेक कुरोको त्यो विषयमा चाहिँ म हेल्प गर्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ, वचन दिनुभएको छ।
भन्नुभएको छ। अच्छा, यो जुन चाहिँ त्यहाँबाट तपाईँहरूको यो डायलिसिस सुरु हुन्छ है, त्यो चाहिँ के मतलब फ्री अफ कस्टमा हुन्छ कि अलिअलि त्यसलाई पैसामै गर्नुहुन्छ कि कस्तो सोच्नु भएको छ?
हामीले चाहिँ के सोचेको छौँ भने फ्री अफ कस्ट त साह्रै भन्नु मिल्दैन होला, तर पनि अब उसको यदि सिलगढी जाँदा मोटामोटी एकपल्टमा 4000 5000 खर्च हुन्छ भने चाहिँ हामी मिनिमम 500सम्म चाहिँ लिनु सक्छौँ होला।
मिल्दैन। हजुर हजुर,
जुन एउटा केमिकल, हजुर केमिकल चाहिँ एउटा किन्नुपर्ने अवस्था हुँदो रहेछ।
धेरै कम्ती पऱ्यो उहाँलाई।
त्यो केमिकलको चाहिँ 400-500 भित्रमा चाहिँ हुँदो रहेछ, हामी पाउँछौँ र त्यति मात्रै उहाँहरूलाई चाहिँ हामी सायद हामी लिनु सक्छौँ होला।
ज्यू ज्यू भन्ने चाहिँ सोच छ तपाईँहरूको। हवस्, एकदमै राम्रो कार्य हुँदैछ, बधाई छ तपाईँहरूलाई अघि।
हजुर, हाम्रो सोच छ। हजुर हजुर।
दाजुको शुभ नाम?
मेरो मनोहर राई।
मनोहर राज।
हजुर हजुर हजुर
दाजु, अब धेरै जानकारी पायौँ यहाँबाट है। अनि यहाँले चाहिँ यो अलिकति अब जुन चाहिँ तपाईँहरूको बृहत रूपमै बनिँदैछ अघि, अब जे कुरामा पनि फन्डिङ is very important, किनभने यहाँ अब तपाईँहरूको धेरै यहाँ लाखौँ रुपियाँ लागिसकेको छ, सायद करोडौँ पनि छोयो होला अघि।
हजुर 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 funding, हजुर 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 हजुर।
यो फन्डिङहरू चाहिँ कसरी प्रोभाइड गर्नुहुँदैछ?
यो चाहिँ अहिलेसम्म तपाईँको जुन चाहिँ अब रङ्गली कमानको बासिन्दा है, यहाँ जति पनि अब लेबरहरू हुनुहुन्छ उहाँहरूले कोही अब एउटा सोच हो यो मेन चाहिँ अब है, उहाँहरू अब कतिवटा बिमारीहरू हुँदाखेरि अब चन्दा उठाइ उठाइ दार्जिलिङ सिलगढी लानुपर्ने अवस्था हुन्छ र त्यसले गर्दा हाम्रो जुन चाहिँ अब सोच छ एउटा च्यारिटेबल हस्पिटल बनाउने, र उहाँहरू एकदमै खुसी हुनुभयो, तपाईँहरू गर्नुहोस् हामी पनि सहायता गर्छौँ भन्दा चाहिँ उहाँहरूले एउटा ठोस एमाउन्ट लेखाउनु भएको छ है, सबै लेबरहरूले लेखाउनु भएको छ र त्यो एकैचोटि होइन, जस्तै उहाँहरूले 10,000 लेखाउनु भएको छ भने त्यसलाई अब 3 इन्स्टलमेन्ट गरेर उहाँहरूले दिने है, कुनै पनि मर्का नपर्ने।
ज्यू ज्यू, हजुर, अच्छा, सबै वर्कर्सहरूले, अच्छा, ज्यू ज्यू, अच्छा, मतलब कुनै मर्का नपरोस् उहाँहरूलाई।
र अहिलेसम्म हामीले यो हस्पिटल चाहिँ अब अहिलेसम्म चाहिँ प्रायः रङ्गलीकै जनताको पैसाले है एउटा कलेक्सन गरेर
अच्छा, अच्छा, तपाईँहरूको कोही एउटा स्पेसल दाताहरू त्यस्तो कोही छन् दाजु?
हाम्रो जुन कमिटीभित्रको मेम्बरहरूले पनि हामीले उठायौँ, कोहीले 2 लाख, कसैले 4 लाख, कसैले 5 लाख, कसैले 50,000, यसरी उठाएर अहिलेसम्म चाहिँ हामीले प्रायः प्रायः रङ्गलीकै भित्रकोले नै गर्दैछौँ है। अनि कतिजना अब गाडीको मालिकहरूले 10 टिप्पर बलुवा कसैले उहाँहरूले इच्छाले नै उहाँहरूले लेखाउनु भएको छ र उहाँहरूले पनि दिनुहुँदैछ।
त्यो जो उहाँहरूको इच्छाले नै।
र अहिलेसम्म जुन चाहिँ यो अवस्थामा आइपुग्यो, यो सबै अहिलेसम्म प्रायः हामी पाखा चाहिँ घुमेको छैनौँ।
अच्छा,
अहिले अलिअलि
अहिले भर्खरै मात्रामा हामी 2-3 हप्ता भयो हामीले चाहिँ अब पाखा गएर उहाँ हाम्रो चाहिँ एउटा लाइफ मेम्बर 11,000 रुपियाँ है, उहाँहरूले त्यो पनि अब लिनु हुँदैछ 11,000।
ज्यू। अच्छा, यो अब कोही हुन्छ नि तपाईँहरूले एउटा धेरै पुण्यको काम गरिरहनु भएको छ कि होइन, मेरो तर्फबाट पनि सायद म मेरो बाबाको नाममा, मेरो आमाको नाममा उहाँहरूलाई म केही रकमहरू दिन्छु, यो हस्पिटलमा मेरो पनि केही एउटा सहभागिता रहोस् भनेपछि त्यस्तो एक्सेप्ट गर्नुहुन्छ तपाईँहरू?
हजुर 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 एकदमै हजुर स्वागत, एकदमै त्यसलाई चाहिँ हामी स्वागत गर्छौँ। अहिले धेरैजना हाम्रो ट्रस्टी पनि हुनुभएको छ, ट्रस्टीमा चाहिँ हामीले 1 लाख राखेको छौँ, त्यहाँभन्दा माथि पनि अब उहाँहरूले दिनु सक्नुहुन्छ।
अच्छा, ज्यू। लाइफ टाइम मेम्बरको चाहिँ कति राख्नुभयो
लाइफ टाइम मेम्बरको चाहिँ 11,000 एकैपल्ट दिनु पऱ्यो, अनि त्यो चाहिँ अब लाइफ टाइम मेम्बर। अनि हाम्रो लेबरहरूलाई चाहिँ हामीले 500 रुपियाँ गरेको छौँ। 500 रुपियाँ चाहिँ तपाईँको त्यो चाहिँ रिन्युअल गरिबस्नु पऱ्यो, प्रत्येक वर्षै अब रिन्युअल गर्नु पऱ्यो। र त्यसमा चाहिँ दुईपल्ट हाम्रो एम्बुलेन्स छ, जनकल्याण च्यारिटेबल हाम्रो एम्बुलेन्स छ, त्यो चाहिँ दुईपल्ट हामी उहाँहरूलाई फ्री दिन्छौँ।
सालमा
दार्जिलिङ लानुहुन्छ बिमारी या अब सिलगढी लानुहुन्छ, दुईपल्ट चाहिँ उहाँले 500 रुपियाँको उयो टिकट लिएपछि दुईपल्ट चाहिँ उहाँले फ्रीमा पाउनु,
सालमा? हजुर, ज्यू, त्यो मतलब तेलहरू पनि हाल्नु परेन उहाँहरूलाई।
केही परेन, केही परेन।
केही परेन, केही परेन।
अच्छा, धेरै राम्रो है।
हजुर।
आदरणीय दर्शकवृन्द, साँच्चै यहाँ रङ्गलीमा आएर आज हामीलाई धेरै खुसी लाग्यो। वटकेश्वर जन कल्याण समितिले एउटा जुन चाहिँ च्यारिटेबल हस्पिटल बनाउने सोच लिनुभएको छ अनि यो कार्य युद्ध स्तरमा चलिरहेको छ। अनि यो हस्पिटल निर्माण हुन यसले पूर्ण रूप लिन अझै यसलाई धेरै रकमको खाँचो परिरहेको छ। अनि यहाँ एउटा अचम्मको कुरो के लाग्यो भने अहिले जति निर्माण यहाँ चलिरहेको छ, यहाँहरूले रङ्गली भेगका मानिसहरूबाट मात्रै यो यसरी रकमहरू एकट्ठा गरेर यो निर्माण गरिरहनु भएको छ। अनि यदि तपाईँहरू कसैले पनि एउटा राम्रो सोच राख्नुहुन्छ, होइन म पनि सेवाको एक कदम अगाडि बढाउँछु, मेरो तर्फबाट पनि च्यारिटेबल हस्पिटललाई केही दिन चाहन्छु भनेदेखिलाई वटकेश्वर जन कल्याण समितिको यो ढोका तपाईँहरूको निम्ति खुल्ला छ र यहाँहरूले यो हस्पिटललाई केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू सबै यहाँ रंगलीमा आएर यस कमिटीसँग सम्पर्क राखिदिने पनि म आग्रह गर्छु, किनभने राम्रो कामलाई हामी सबैले साथ दिनुपर्छ। एउटा दार्जिलिङको यो सानो रंगलीमा ठुलो एउटा हस्पिटल बनिनु अनि यहाँ डायलिसिसको निमित्त पनि यहाँको वरिपरिका पेसेन्टहरूलाई सुविधा होस् भन्ने उहाँहरूको उद्देश्य छ। आज उहाँहरूलाई 4000 रुपियाँ लागिरहेको छ खर्च एउटा डायलिसिसमा, तर भोलिको दिनमा त्यही खर्च 500मा परिणत भयो भने उसको 3500 बाँचेको छ। यो पनि उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। र आउनुहोस्, अन्य सदस्यहरू पनि हामी समक्ष हुनुहुन्छ। नमस्कार दाजुको शुभ नाम?
मेरो नाम अजय स्याङ्बो।
हजुर हजुर।
हजुर
अनि धेरै राम्रो कार्य गरिरहनु भएको छ तपाईँहरूले है, हिमाली च्यानलको तर्फबाट बधाई दिन चाहन्छु।
हजुर
अनि विशेष गरी यो धेरै बृहत एरियामा नै तपाईँहरूको हस्पिटल बनिरहेको छ, यो जमिनहरू सम्बन्धी अलिकति बताइदिनुहोस् न हामीलाई।
हजुर हजुर। जमिन सम्बन्धी चाहिँ हामी कमानको एरियामा बस्छौँ अघि। यसको निम्ति हामीले जब यो हस्पिटल परियोजना हामीले सुरु गऱ्यौँ, सबभन्दा पहिला त हामीलाई जमिन नै चाहिने हुन्छ है। र हामीले हाम्रो यो कमानकै म्यानेजर हुनुहुन्छ, उहाँले हामीलाई यो जमिन चाहिँ नापजोख गरेर हाम्रो नाममा उहाँले एनओसी दिनुभयो है। यही हामीले यसलाई एउटा गभर्मेन्ट मतलब गभर्मेन्टको तौरबाट यसलाई रेजिस्ट्रेसन गराउने होइन, पञ्चायतबाट पनि यसलाई एउटा म्यामले जुन हामीलाई सुझाव दिनुभएको छ, शान्त म्यामले, उहाँअनुसार हामीले यसलाई गभर्मेन्टको तौरबाट पनि यसलाई हामीले रेजिस्ट्रेसन गराउने कोसिसमा छौँ।
हजुर हजुर। मतलब अहिले चाहिँ तपाईँहरूलाई चिया बगानले चाहिँ अनुमति दिइसक्नुभयो?
एकदमै हजुर, त्यो एनओसी लिएर नै हामीले यो कन्स्ट्रक्सन सुरु गरेको।
अच्छा, यो कति एरियामा बनिँदैछ हस्पिटल तपाईँहरूको?
यो हाम्रो तपाईँको
80 फिट बाई 60 छ।
80 बाई 60 यो फुटको हिसाबमा छ अहिले तपाईँको।
हजुर हजुर।
हजुर,
काम चाहिँ अहिले चालु नै छ तपाईँहरूको है।
काम चालु छ हजुर।
अनि यसलाई पूर्ण रूपले यो तयारी चाहिँ कहिलेसम्म चाहिँ सोच्नु भएको छ, तपाईँहरूको टार्गेट केही छ?
अब हाम्रो तपाईँको यो चाहिँ चरणबद्ध रूपमा हुन्छ, किनभने एकैचोटि हामीले यस्तो गर्छौँ भनेर त भन्न सक्दैनौँ, हामी पहिलो कदमबाटै हामीले सुरु गर्नुपर्ने हुन्छ।
ज्यू
र हामीले हाम्रो यो जुन चाहिँ 22 मे 2025मा हाम्रो एउटा फाउन्डेसन डे पर्छ। हाम्रो यो जुन चाहिँ समिति गठन भएको चाहिँ 3 वर्ष पुग्छ।
ज्यू।
त्यति बेला त्यो फाउन्डेसन डेमा चाहिँ हामीले केहीबाट सुरु गरौँ भन्ने हाम्रो एउटा विचार छ। र हामीले सबभन्दा पहिला चाहिँ यो फेयर मेडिकल सप हामीले 1 नम्बरमा चाहिँ त्यो राखेको छौँ प्रायोरिटी लिस्टमा। अनि सेकेन्डमा हामीले राखेको छौँ तपाईँको जस्तो हामीले जस्तो सुगर भयो होइन, तपाईँको के अरे थाइरोइड भयो, हामीले ब्लड टेस्ट गराउनु पर्ने हुन्छ, कति ठाउँमा यो बिमारीमा युरिन टेस्ट गराउनु पर्ने हुन्छ, यहाँनिर एक्सरेको सुविधा छैन। त्यो एउटा डायग्नोस्टिक सेन्टर हामीले लिएर राख्ने हामीले सेकेन्डमा चाहिँ त्यो राखेका छौँ हजुर।
अच्छा, मतलब मानिसलाई चाहिँ सबै एउटा यहीँ सुविधा होस् भन्ने चाहिँ
किनभनेदेखि अहिले तपाईँको हामीलाई सुगर टेस्ट गराउनुको लागि अथवा ब्लड टेस्ट गराउनुको लागि हामी दार्जिलिङ पुग्नुपर्ने हुन्छ कि त सिलगढी कि कालिम्पोङ। यो अन्त त्यसले गर्दा यहाँ गाडी भाडा धेरै छ तपाईँको, एकजना साथी लानु पऱ्यो पेसेन्टले, एक दिनको समय निकाल्नु पऱ्यो हगि, अनि फेरि भोकै पनि जानु पऱ्यो।
जान्नु पऱ्यो।
यहाँनिर हामीले डायग्नोस्टिक सेन्टर अथवा त्यो स्याम्पल लिने यहाँनिर कलेक्सन सेन्टर त यहाँनिरै हाम्रो हुनु सक्यो, टेस्ट हुनु सक्यो भनेदेखि चाहिँ यो सब अब धेरै खर्च हामीबाट हामी बाँच्छ अथवा मानिसहरूलाई त्यो प्रकारले हामीले सुविधा दिन सक्छौँ।
सही भन्छ हजुर, एकदमै राम्रो है।
हजुर हजुर
अन्त विशेष एउटा कुरा के सोध्न मन लाग्यो भने अब यो रिलेटेड हेल्थसँग रिलेटेड छ तपाईँहरूको है, स्वास्थ्य सम्बन्धी।
हजुर,
अब स्वास्थ्य भनेको त मानिसको सबैभन्दा ठुलो धन हो है।
ठुलो धन। हजुर
स्वास्थ्य राम्रो छ भने हामीले जीवनमा जे कुरा पनि सहजै प्राप्त गर्न सक्छौँ है। अनि यो तपाईँहरूले हेल्थहरूसँग रिलेटेड अफिसर्सहरूसँग के सल्लाह परामर्शहरू त्यस्तोहरू पनि गर्नुभयो?
हजुर, यो अहिले यसको स्वास्थ्य सम्बन्धी परामर्शमा हाम्रो जुन चाहिँ सिओमोस तक्दा उहाँसित पनि र बियोमोस र सिओमोस डिस्ट्रिक्ट हस्पिटल उहाँसित पनि जोगाजोग गरिरहेका छौँ र उहाँले स्थलगत एउटा परिभ्रमण गर्ने योजना पनि बनाइरहेको थियो सिओमोसले, तर उहाँको कतिपय व्यस्तताले गर्दा आउनु भएको छैन।
डिस्ट्रिक्ट हस्पिटल। अच्छा, हजुर हजुर
तर उहाँसित यो सम्पर्क स्थापित गरेर हामीलाई जे जे चाहिने कागजपत्र दिई त्योहरू तयारीको निम्ति र विभिन्न प्रकारको हामीलाई लाइसेन्सहरू यो सञ्चालनमा ल्याउँदाखेरि चाहिने हुन्छ।
हजुर।
तसर्थ त्यसको निम्ति हामीले सम्पर्क स्थापित गरेर जोगाजोग गरिरहेका छौँ।
एक थुकी सुकी हजार थुकी नदी थोपा थोपाले नै घैला भरिन्छ भन्ने कुरो पनि हामीलाई थाहा छ। दाजु, अहिले हामीले देख्यौँ कि भर्खरै मात्र हाम्रा शान्ता गुरुआमा पनि तपाईँहरूसँग एउटा यहाँ विचार विमर्शमा हुनुहुन्थ्यो है, उहाँलाई तपाईँहरूले बोलाउनु भएको थियो या आउनुभएको थियो म्याडम?
हजुर, विशेष गरेर चाहिँ उहाँलाई हामी भेट्नु, उहाँ खरसाङमै गएर हाम्रो भेट्ने एउटा विचार थियो, तर उहाँ टिस्टा भेलीको एउटा मरौ काममा आउनु भएकोले गर्दाखेरि चाहिँ आज उहाँलाई नै यिनै भेटौँ भन्ने
अच्छा, यहाँ म्याडमले भिजिट गर्नुभयो?
एकदम गर्नुभयो।
पारि चाहिँ तिनचुलेको त्यो कलेज एउटा हुँदैछ म्याम।
अँ, त्यही त इन्जिनियरिङ है, त्यो प्राइभेट हो।
हजुर, एनएसपिसीले
ओ होइन, अँ, यस त्यसको छ, कहानी छ, त्यसको कहानी छ।
हजुर,
ठिकै छ, राम्रो लाग्यो, एकदम एकदम राम्रो लोकेसनमा है।
यतापट्टि कालिम्पोङ, त्यसको वरिपरि हाम्रो।
अब मैले मेरोबाट जति तपाईँहरूलाई म माने अब म फिनेन्सियली तपाईँहरूलाई हेल्प गर्नु सक्दिनँ, तर म एकदम तपाईँलाई फिजिकली भन्नुहुन्छ कि मेन्टली भन्नुहुन्छ कि है, त्यो चाहिँ म तपाईँहरूलाई सहयोग पुऱ्याउँछु।
एकदम होइन, हामीलाई चाहिएको तपाईँको मार्फत चाहिँ अब एकदम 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 हुन्छ, हामीले चाहिँ एकदम प्रत्येक कुरोको हजुर हुन्छ।
अब तपाईँहरूको त्यो इको गयो, हेल्प पाए पनि कि उसले पर्सु गर्छ।
होइन, तपाईँको मार्फत अहिले नै पुगिहाल्यो नि।
हजुर, होइन मलाई फेरि काम थातीमा गर्नु राख्नु मन लाग्दैन क्या।
राम्रो भन्नु।
हुन्छ,
पछिबाट चाहिँ हामीले उयो डाँडा पनि छ एउटा कि, यहाँ चाहिँ अब टुरिज्मको एउटा सोच राखेको छौँ यहाँ चाहिँ एउटा।
भ्यू पोइन्ट बनाउनु नि, भ्यू पोइन्ट बनाउनु राम्रो हुन्छ।
अब यसको लागि पनि पछि तपाईँसँग यसो यही मात्रै हो पहिला चाहिँ।
पहिला यो कम्प्लिट गर्नु, यो चाहिँ पहिला यो मेन हो, यो चाहिँ कम्प्लिट गर्नुहोस्, त्यसको बादमा टुरिस्ट त्यसै पनि आउँछ।
हजुर हजुर हो नि।
तकदामा टुरिस्ट पुरा मन पराउँछ।
उहाँले चाहिँ जुन यो मेडिकलको सम्बन्धी जुन अहिले सिएमओसलाई पनि उहाँले फोन गर्नुभयो, तर आज छुट्टीको दिन परेकोले गर्दा सिएमओसँग उहाँको बात हुन सकेन।
ज्यू। ए हजुर हजुर,
र यो विषयमा चाहिँ हामीले प्रत्येक मान्छेबाट चाहिँ केही सहयोग होस् भनेर चाहिँ हामी चाहन्छौँ। अब हामीले यो स्पटमा हामी अनित थापालाई पनि ल्याएको छौँ, राजु विष्टलाई पनि ल्याएको छौँ, आज दैव संजोगले हाम्रो शान्त मिस पनि आउनुभयो। र यसरी आउने दिनहरूमा हामी धेरैलाई नै हामीले यो च्यारिटेबल हस्पिटललाई चाहिँ हामी निमन्त्रणा दिएर उहाँहरूलाई बोलाएर हामीलाई धेरै हदसम्म चाहिँ उहाँहरूको सपोर्ट एउटाको हामीले आशा राखेका छौँ। र यो क्रममा चाहिँ अब यो जबसम्म बनिसक्दैन तबसम्म सबैको सहयोग चाहिँ हामी माग्छौँ।
सबैको सहयोग चाहियो। हाम्रो एमपी सर पनि आउनुभयो है, उहाँले चाहिँ के भन्नु?
आउनुभयो उहाँले पनि त्यति बेला त इलेक्सनको बेलामा आउनुभएको र उहाँले पछिबाट म तपाईँहरूलाई केही मद्दत गर्छु भनेर चाहिँ भन्नुभएको छ।
हजुर, कस्तो हुनुहुन्छ म्याडम?
नमस्कार, तपाईँको हिमाली च्यानल होइन, हिमाली च्यानललाई मेरो एकदम म ठिकै छु त।
ज्यू ज्यू म्याडम, ज्यू। अहिले कस्तो हुनुहुन्छ म्याडम? म्याडम, आज यहाँ जुन चाहिँ हाम्रो वटकेश्वर धामले अघि उहाँहरूले एउटा च्यारिटेबल हस्पिटल बनाउने सोच लिनुभएको छ, यो युद्ध स्तरमा कार्य पनि चलिरहेको छ, कस्तो लाग्यो म्याडम?
हजुर हजुर, मलाई त आज जन्माष्टमीको दिन है, सबैलाई हार्दिक शुभकामना। भगवान् कृष्ण भगवान्को जन्मदिनको शुभ अवसरमा आज म एउटा विशेष यो उता यो टिस्टा भ्यालीको डिपी साइट जुन चाहिँ टी गार्डनमा हाम्रो एउटा टिएमसी पार्टीको एउटा कर्मठ है, एउटा कर्मी नै भनौँ है, योद्धा नै भनौँ, उहाँ बित्नु भएकोले गर्दा आज शुद्धि कार्यमा एटेन्ड गरे पश्चात चाहिँ म यसरी उकालो आउँदाखेरि चाहिँ मसँग आउने बहिनीहरूले चाहिँ यहाँ एउटा हस्पिटल हुँदैछ, त्यहाँ भेट गर्नुपर्छ।
ए हजुर हजुर
म आफै अचम्भित भएँ, यति खुसी लाग्यो है। उहाँहरू सबै एनजिओ वटकेश्वर जन कल्याण समिति उहाँहरूले एनजिओ फर्म गर्नुभएको रहेछ। एनजिओको माध्यमद्वारा आफ्नो पर्सनली अब प्रत्येकले नै आफ्नो आफ्नो है अब धनराशि जम्मा अब जोगाड गरेर अब यत्रो बिल्डिङ 2 तला त भइसकेको छ, अब अझै 4 तला जस्तो बनिने रहेछ है। र उहाँहरूले मलाई कतिवटा मेमोरेन्डम पनि दिनुभएको छ र मैले बसेर नै यहाँनिर अब यहाँ त अब फन्डिङको कुरा आयो होइन, अब उहाँहरूले यत्रो ठुलो 20 बेड भएको एउटा हस्पिटल बनाउने एउटा परिकल्पना, साथसाथै अब डायलिसिस मेसिन ल्याएर है ल्याउने पनि उहाँहरूको परियोजना रहेछ। र उहाँहरूसँग धेरै कुराहरू मेरो वाद विमर्श भयो होइन। मैले जिटिए को तर्फबाट पनि जिटिएलाई पनि मैले फोन मार्फत गरिदिएँ, हाम्रो एसडिओसँग दार्जिलिङको, त्यसको बादमा हाम्रो अब पब्लिक रिप्रेजेन्टेटिभमा त लोकसभाको एमपी पनि हुनुहुन्छ होइन, हाम्रो यहाँको रिप्रेजेन्टेटिभ, हाम्रो यहाँको खरसाङ कन्स्टिट्युएन्सीको एमएलए पनि हुनुहुन्छ। उहाँ सबैलाई नै अब उहाँहरूलाई भनेर एउटा रिक्वेस्ट गरेर फन्ड माग्ने उहाँहरूलाई मैले अनुरोध गरेको छु है।
हजुर हजुर
र जिटिएको माध्यमद्वारा अब अहिले त पञ्चायत समिति पनि छ, पञ्चायत समितिको हाम्रो यहाँनिर ग्राम वटकेश्वर जनकल्याण समितिको जो सेक्रेटरी हुनुहुन्छ उहाँ आफै नै उहाँ कर्मदक्ष हुनुहुन्छ र पञ्चायतको माध्यमद्वारा पनि फन्डहरू ल्याएर यसलाई कसरी चाहिँ एकदम पुरा बनाउने
गुरुआमा, यो विशेष गरी यसलाई स्टेट गभर्मेन्टले पनि केही सहयोग गर्न सक्छ गुरुआमा?
होइन, स्टेट गभर्मेन्टलाई जनाउनुपर्छ, किनभने अब पर्मिसन त लिनु पऱ्यो नि त।
अब हजुरको माध्यमबाट यसो है गुरुआमा।
आज म निश्चय नै एकदम एकदम उहाँलाई मैले भनिसकेको छु, म एकदमै उहाँलाई एउटा सहयोग गर्ने है।
ज्यू ज्यू ज्यू,
मोटामोटी कतिवटा कदम त चालि पनि सक्यो उहाँहरूको आजको मिटिङमा नै।
भनेपछि आज एउटा राम्रो साइटमा जोडियो है गुरुआमा।
राम्रो भगवान्को इच्छा हो।
हजुर हजुर
अनि म त पहिला यहाँ 15 वर्ष एमएलए भएको, उहाँको यहाँको जनताले नै मलाई भोट दिएर मलाई एमएलए बनाएर पठाउनु भएको।
हजुर हजुर हजुर, कन्स्टिट्युएन्सी, हजुर, ज्यू ज्यू
म प्रायः त्यति बेला आइ नै बस्थेँ 96देखिको 2011सम्म।
ज्यू,
त्यति बेला म यो जग्गामा एकदमै परिचित छु।
परिचित हुनुहुन्छ है गुरुआमा।
यहाँ कतिजना सरहरू हुनुहुन्छ, रिटायर हुनुभएको छ है, उहाँसँग पहिल्यैदेखिको नै परिचय थियो। अनि यहाँ हाम्रो कर्माध्यक्ष जो हुनुहुन्छ उहाँको बाबा त अब मसँग नै काम गर्नुभएको, उहाँको घरमा नै मैले जब हाम्रो आइसिडिएस ल्याउनु सकेको थिएँ त्यति बेला आइसिडिएसको अफिस थियो, त्यहाँ बसेर मैले धेरै इन्टरभ्यूहरू लिएर यहाँका दिदीबहिनीहरूले धेरैले काम पाएका, अहिले पनि काम गरिरहेका छन् है।
ज्यू ज्यू
म एकदमै मलाई खुसी लागेको छ, यति राम्रो काम है। अब यत्रो जग्गामा एउटा हस्पिटल बनेर एउटा है गभर्मेन्टले निश्चय नै यसमा सहयोग गर्छ, म एकदम पूर्ण आशामा छु। अनि म उहाँहरूलाई अब सिएम म्याडमलाई अब किनभने हेल्थ मिनिस्टर उहाँै हुनुहुन्छ र उहाँहरूलाई अनि पत्रचार गर्ने मैले उहाँहरूलाई सुझाउ दिएको छु।
हजुर, चिया बगानमा आश्रित सबै श्रमिकहरूको बलबुतामै बनिरहेको छ अहिलेसम्म।
हजुर, अहिलेसम्म चाहिँ अहिले भर्खरै मात्र चाहिँ के भयो भने हामी रङ्गलीदेखि बाहिर Pubung tea estate, Gail tea estate, Namring, Teesta valley, Jinglam गएर चाहिँ यो 11,000को जुन लाइफ टाइम आजीवन जुन सदस्य छ त्यसको लागि चाहिँ हामीले अहिले पहल गरिरहेको छौँ।
अच्छा, त्यो चाहिँ यो जुन चाहिँ आजीवन सदस्य कुरा गर्नुभयो त्यो चाहिँ यो भ्यालीलाई मात्रै तपाईँले राख्नुभएको छ कि यदि अब कोही दार्जिलिङका मानिसहरू पनि हुन्छन् बजार भेगबाट, जति पनि बजारमा अवस्थित गाउँहरू छ उनीहरू पनि यदि चाहेर यहाँ सदस्यता लिन चाहिदिनुहुन्छ?
यसमा चाहिँ अब यस्तो नि, हामीले त्यस्तो मान्छे नै खोजिरहेको छौँ वास्तवमा भन्ने हो भने चाहिँ।
हजुर,
हामीले हेर्नुहोस्, यो कालिम्पोङको पनि बनाएको छौँ, हामीले दार्जिलिङको पनि बनाएको छौँ, तर कम्ती जो भेट हामीले इभन बालुरघाटको एमपी धरियालाई बनाएको छौँ है।
जो जो आएर पनि गर्नु सक्यो। अच्छा, हजुर
र यो हामी घुम्ने क्रममा को कसलाई हामी भेट्छौँ र उहाँलाई जति सक्दो कन्भिन्स गराउने प्रयास गर्दाखेरि उहाँहरूले हाम्रो भावनालाई बुझेर चाहिँ अहिलेसम्म चाहिँ सदस्यता ग्रहण गर्नुहुँदैछ। यसमा चाहिँ हाम्रो जीवन ज्योति फाउन्डेसन, हाम्रो तक्दा टिसेल समष्टिमा यो एउटा फाउन्डेसन छ जसको अध्यक्ष यहाँ विशाल गोले हुनुहुन्छ है।
ज्यू, हजुर, हाम्रो विशाल विशाल गोले। हजुर हजुर हजुर
र हामी चाहिँ एउटा सिक्काको दुई पाटा भएर काम गर्दैछौँ है।
हजुर हजुर,
उहाँ हामी बनाउने काम गर्दैछौँ, उहाँहरूले चाहिँ बिमारीलाई उपचारको लागि अहिले सिलगढी भयो, बेल्लोर भयो, बेङ्गलोरतिर लाने काम गर्नुहुँदैछ। त्यसले गर्दा विशेष यो बनिनुमा चाहिँ श्रेय हाम्रो जीवन ज्योति फाउन्डेसनकोलाई पनि जान्छ।
विशेष हामी वटकेश्वर जन कल्याण समितिसँग चाहिँ 2021देखि नै जोडेको, जब उहाँहरूले एउटा जुन एउटा राम्रो पहल गर्नुभयो है, उहाँको चेयरम्यान दिनेश अग्रवालज्यूले चाहिँ जब उहाँहरूलाई एउटा एम्बुलेन्स, उहाँको बलुराम च्यारिटेबल हस्पिटल जब एउटा एम्बुलेन्स अनि अक्सिजन कन्सन्ट्रेटर, किनभने 2021मा तपाईँलाई थाहा छ अब यो देशभरि नै अब उथल पुथलको माहौल थियो त्यति बेला, एउटा कोरोना भाइरसले गर्दाखेरि अब कति अवस्था गम्भीर थियो होइन। त्यति बेलामा चाहिँ त्यो बेलामा चाहिँ उहाँले यहाँ प्रोजेक्टको चेयरम्यानले चाहिँ एउटा एम्बुलेन्स है, उहाँको पर्सनल उहाँको उयसबाट एउटा एम्बुलेन्स र अक्सिजन कन्सन्ट्रेटर, त्यसरी नै अक्सिजन अक्सिमिटर चाहिँ उहाँलाई प्रदान गर्नुभएको थियो। र उहाँहरूले अब त्यसलाई यति बृहत रूपमा अब त्यो सानो एउटा उहाँहरूलाई यति बृहत रूपमा अहिले बढाएर लानुभयो। यसमा चाहिँ अब हामी पनि एउटा गर्व गर्छौँ, एउटा सजिलो एउटा गर्व गर्छौँ, किनभने अब हजुर हजुर हामी पनि एउटा मिलेर नै काम गर्छौँ, किनभने हाम्रो पनि उद्देश्य सेवा नै हो, उहाँको पनि उद्देश्य सेवा नै हो।
सहयोगी हुनुहुन्छ। इन फ्युचर पनि तपाईँहरू मिलेरै काम गर्नुहुन्छ यो भेगको लागि।
म प्रवेश लामा, हजुर, म जेनरल सेक्रेटरी।
हजुर, अनि यहाँ समितिको चाहिँ तपाईँ
हजुर
हुनुहुन्छ। अनि अहिले यो युद्ध स्तरमा चलिरहेको छ कार्य तपाईँहरूको है, यो सुरु चाहिँ कहिलेदेखि भएको थियो भन्नुभयो?
हजुर। र हाम्रो यो विशेष चाहिँ 2021 देखि चाहिँ हामीले यो स्टार्टिङ गरेको है, जुन एउटा समिति बनाएर चाहिँ हामीले एउटा सुरुवात गरेको थियौँ। र हाम्रो 2021मा समिति बनाउनुको उद्देश्य के थियो भन्दा चाहिँ त्यस टाइम तपाईँको कोभिडको अन्तिम अन्तिम छन् है, र त्यति बेला चाहिँ हाम्रो स्थिति अलिक डामाडोल थियो र हामीलाई जुन एउटा ट्रस्टद्वारा चाहिँ एउटा एम्बुलेन्स हामीलाई प्रदान गर्नुभएको थियो र जसमा एउटा अक्सिजन कन्सन्ट्रेटर अनि अक्सिमिटर हामीलाई दिनुभएको थियो र हामीले त्यसलाई त्यो समयमा एउटा हामीले चलाउने काम गऱ्यौँ है यो समितिले। र चलाउँदै हामीले जुन स्तरमा हामी जाँदै थियौँ र जाँदाखेरि चाहिँ हामीले यसो निहाल्दा चाहिँ हामी सबै क्षेत्रमा अलिक अगाडि नै थियौँ, तर एउटा स्वास्थ्यको क्षेत्र हेर्दा चाहिँ अलिकति हामीले पछाडिएको पायौँ। भनेको जस्तो हाम्रोमा छ एउटा सरकारी अस्पताल छ है, जहाँ चाहिँ अब धेरै पुरानो छ, तर त्यसमा एउटा सठिक रूपमा एउटा यो कार्य नभएको भनौँ है, यस्तो स्थितिहरू पायौँ। र गर्दा चाहिँ हाम्रो सोच चाहिँ अब एउटा यही समितिले चाहिँ एउटा यहाँ हामीले एउटा च्यारिटेबल हस्पिटल चाहिँ हामीले बनाउनु निर्माण गर्नु आवश्यक देख्यौँ र एउटा कदम चाहिँ हामीले चाल्यौँ त्यसको लागि। र चाल्ने क्रममा चाहिँ विशेष हामीले है वरिपरिको हाम्रो 16-17वटा समाजलाई लिएर चाहिँ हामीले जुन स्टेप उहाँहरूलाई राखेर निर्णय लियौँ र सबैको एउटा यसमा चाहिँ हैसो थप्दा चाहिँ हामी पनि त्यसको लागि चाहिँ लागि पऱ्यौँ है।
र लागि पर्दाखेरि हामी प्रथम त अब एउटा जमिनको हामीलाई आवश्यकता थियो र टी गार्डनबाट जुन एउटा ल्यान्ड हामीलाई प्राप्त भयो है, म्यानेजरसँग हामी व्यवस्थापकसँग बसेर हामीले एउटा जमिन गर्दा जमिनको उहाँले एनओसी हामीलाई दिनुभयो। र त्यस पश्चात हामीले सँगसँगै एउटा रेजिस्ट्रेसन हामीले गराउने काम गऱ्यौँ। अनि सरकारी हाम्रो ब्याङ्क खाता है जो हुनु एकदम जरुरी हो र हामीले त्यो खोल्यौँ। र यसरी अब हामीले हस्पिटल सुरुवात त भन्यौँ, तर अब कसरी गर्ने, अब त्यसको एउटा प्लान एन्ड एस्टिमेट चाहिन्छ है। र हामीले सरकारी तौरमा नै एउटा विभागीय इन्जिनियरलाई लिएर हामीले प्लान एन्ड एस्टिमेट गरायौँ। र गरे पश्चात चाहिँ अब हामीले यो एउटा निर्णय अब सुरु त गर्ने, फेरि कसरी सुरु गर्ने, अब हामीलाई एउटा आवश्यकता थियो फन्डिङ मेन है, कुनै काम गर्नुको लागि त हामीलाई फन्ड चाहियो। र हामीले चाहिँ सर्वप्रथम चाहिँ हाम्रै वरिपरि रहेका हाम्रो एक्जिक्युटिभ मेम्बरहरू है, अनि साधारण पब्लिकसँग नै हामीले एउटा सम्पर्क गरेर फेरि एउटा हामीले डोनेसन लेख्ने काम गऱ्यौँ है, जसमा चाहिँ हामीले एक्जिक्युटिभ बडीहरूबाटै अब एउटा है पहिला आफूले गर्नु पऱ्यो नि त, र आफूले हामीले नै एउटा लेखाए पश्चात चाहिँ एउटा साधारण जनताले पनि आफ्नो कमानको है एउटा बासिन्दाहरू हेर्नुहोस् तपाईँहरूलाई थाहै हुन्छ, तर हृदयबाट उहाँहरूले चाहिँ एउटा जुन डोनेटहरू हामीलाई लेखाउनु थाल्नुभयो र खातामा जुन लेखेको रकम चाहिँ हामीले अहिलेसम्म एउटा 45 लाख चाहिँ अब त्यहाँ लेखिसकेको छ। र त्यसलाई फेरि अब कमानको स्थिति त्यस्तै हुन्छ, कसरी दिने, अब 10,000 लेखाएपछि एकै इन्स्टलमेन्टमा दिनु उहाँलाई अलिक सम्भव थिएन र हामीले त्यो इन्स्टलमेन्ट बेसिसमा राखिदियौँ, जुन चाहिँ 3 पल्टमा चाहिँ एउटा किस्ती पुरा गर्न सकिने है, जसले हाम्रो पनि काम चल्ने उहाँहरूलाई पनि असुविधा नहुने भन्ने प्रकारले चाहिँ हामीले त्यसरी तय गरेर चाहिँ एउटा अगाडि बढाउँदै गऱ्यौँ। र हाम्रो प्रथम चरणमा चाहिँ हाम्रो जुन 14-15 लाख हामीले कलेक्सन गर्न सक्यौँ र त्यसले नै यहाँ देख्नुहुँदैछ यो परिसर है। हामीले फर्स्ट स्टार्टिङ चाहिँ हामीले त्यही रकमबाट सुरु गरेर चाहिँ हामीले यो बनाउनु थाल्यौँ। र यसरी थाल्दै जाँदा चाहिँ अब हामीलाई वरपर आफ्नो एरिया छोडेर वरपरबाट पनि अलिअलि हामीलाई सहयोगहरू आउनु थाल्यो। कसैले हामीलाई मेटेरियल्सहरू दिनुहुँदैछ है, कसैले आर्थिक सहयोगै दिनुहुँदैछ र त्यो प्रकारले नै अब एकट्ठा भएको रकमले चाहिँ अहिलेसम्म हामीले यो यहाँसम्म चाहिँ यो देख्नुहुँदैछ। 1.5 वर्षको अवधिमा चाहिँ हामीले हाम्रो समिति गठन भएको चाहिँ 3 वर्ष नाङ्यो, तर हामीले यो काम स्टार्ट गरेको चाहिँ 1.5 वर्षको अवधि हुँदैछ र 1.5 वर्षको अवधिमा यो हाम्रो बेसमेन्ट र यो फर्स्ट उयो चाहिँ हामीले उठाउनु सक्षम भइसकेको छौँ। र अब यसलाई चाहिँ हामीले अब आउँदो दिनमा चाहिँ अब अलिकति हामी विभागीय तौरमा पनि जाने है, अलिकति फन्डिङको लागि हामीलाई जुनै स्तरबाट हुन्छ हामी सबैसँग चाहिँ एउटा भेटघाट गरेर चाहिँ उहाँहरूबाट जुनै प्रकारले पनि हामीलाई यो हस्पिटललाई चाहिँ बनाउनुमा चाहिँ सहयोग होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
भनेपछि अरूलाई पनि अपिल गर्नुहुन्छ तपाईँ?
एकदमै हाम्रो चाहिँ अपिल त्यही छ सबैलाई है। अनि एउटा एम्बुलेन्स हामीले जुन ट्रस्टबाट डोनेट गर्नुभएको थियो त्यसलाई हामीले अहिले एकदम 3 वर्षको अवधिमा हामीले करिब 300देखि माथि चाहिँ हामीले एउटा बिमारी लाने ल्याउने क्रम हामीले सकिसकेको छौँ है। र एकदम राम्रो तरिकाले हामीले एम्बुलेन्स सञ्चालन गरिरहेको छौँ र यसको एउटा मेम्बरसिप छ है, त्यो हामीले साधारण जनतालाई एउटा 500को मेम्बरसिप अनि एउटा 11,000को छ, अनि 11,000 चाहिँ लाइफ टाइम मेम्बर, अनि जुन 1 लाख भन्छ त्यो चाहिँ ट्रस्टी है। पछि उहाँहरूको चाहिँ अब यहाँ ट्रस्ट एउटा उहाँहरूको चाहिँ एउटा एक त्यो दिने चाहिँ उहाँहरूको एउटा नाम पनि यहाँ खोपिन्छ पछि। र त्यस्तो चाहिँ अब हाम्रोमा 3जनाले चाहिँ ट्रस्टी हाम्रोमा आइसक्यो है भनेदेखि हाम्रोमा अहिले लाइफ 11,000को चाहिँ अब अहिले 50देखि माथि चाहिँ हाम्रो लाइफ मेम्बर भइसकेको छ। र साधारण मेम्बर चाहिँ हाम्रो 500को जुन मेम्बर चाहिँ अहिले मोटामोटी हाम्रोमा 650 चाहिँ नाङ्गिसकेको तपाईँहरूलाई म जानकारी दिन्छु।
राम्रो हुँदैछ त एकदम।
यहाँ तल्लोपट्टिको अलिकति म बताइदिउँ न के के बस्छ भन्ने कुरा है।
यहाँ त तपाईँहरूको यहाँ पेसेन्टहरू राख्ने त यतै होला।
हाम्रो एउटा जुन मेन इन्ट्रेन्स चाहिँ यहाँ हुन्छ, यहाँ चाहिँ हामीले त्यो सेन्सर गेट है जो अटोमेटिक यो सोचेको छौँ। यहाँ चाहिँ ठुलो यो इन्ट्रेन्स भइसकेपछि चाहिँ यहाँ चाहिँ अहिले हामीले एउटा सानो दबाई दोकान यो रुममा चाहिँ है। अनि उतापट्टि एउटा म्यानेजर रुम राखेको छौँ। यो दुईवटा चाहिँ डक्टरको हामीले ओपिडी राखेको छौँ यहाँ च्याम्बर यहाँ। अनि एउटा
अच्छा, यो जुन चाहिँ ट्रिटमेन्ट हुन्छ नि, पेसेन्टहरू जो आउँछ उनीहरू फ्री अफ कस्ट होइन त?
हजुर फ्री अफ कस्ट हजुर। अनि यसरी नै उतापट्टि डायलिसिसको जग्गाहरू उतापट्टि इमर्जेन्सी हजुर
यो अलिकति अझै क्या अलिक उतासम्म एक्सटेन्ड गर्नु सक्यो भने चाहिँ नि त्यो के अरे गाडीको लागि क्या
हजुर, त्यो छ त्यो पछि।
छ। हाम्रो त उतापट्टि पनि हुन्छ, यहाँ पनि अलिक बढाउने जग्गा पछि हामी पाउँछौँ यो।
यो सबै हुन्छ।
एकदम राम्रो। तपाईँहरूको टिमवर्क एकदम दामी लाग्यो। तपाईँहरू टिमवर्क भएर काम गर्नुहोस्।
यसमा चाहिँ हाम्रो एक्स आर्मीदेखि हजुर
टिमवर्क ठिक छ भने चाहिँ सबै कुरो हुन्छ। टिमवर्कमा चाहिँ भएन भने चाहिँ फेरि केही पनि हुन सक्दैन।
सबै जोडेकोले गर्दा चाहिँ अब
विकास के भने मैले ठिकै भने, विकासलाई पनि हाल्नुहोस् है।
उहाँ त हाम्रो
बिचरा हाम्रो एकदम कर्मठ हो नि।
सबै हुनुहुन्छ
ठिक छ, एकदम खुसी लाग्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मलाई अब यस्तो मौका दिनुभयो है।
आज एउटा होइन
तपाईँलाई
होइन, मलाई खुसी लाग्यो। मलाई यस्तो कामहरूमा म क्या हेल्प गर्नु मन लाग्छ।
एकदमै हजुर।
पहिला भेटेको भए अझै राम्रो हुन्थ्यो होला है।
अनि आज तपाईँसित भेट भएर कतिवटा कुरा हामीले भुलेको कुराहरू पनि त आज।